दर्शकवृन्द, यतिखेर हामी चाबेलको एफक्युब स्थित सिनेमा हलमा छौँ। यहाँ गुरु आमा प्रदर्शन भइरहेको छ। आज प्रदर्शन भएको छैटौँ दिनसम्म आउँदाखेरि पनि गुरु आमाको हल हलमा दर्शकको चाप उत्साह घटेको छैन, झन् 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 दिनानुदिन बढिरहेको छ। देशैभरको हलहरूमा गुरु आमा छैटौँ दिनमा आउँदाखेरि पनि आक्रामक बनेर प्रदर्शन गरिरहेको छ, प्रदर्शन भइरहेको छ र यसले आक्रामक व्यापार गरिरहेको छ। देशभरका हलहरूमा हाउसफुल छन् दर्शकहरू। आएर यो फिल्म हेरेपछि दर्शकहरूले यो एकदमै उत्कृष्ट फिल्म बनेको प्रतिक्रिया दिइरहेको छन् र विशेष गरी गुरु आमा भनेको शिक्षक र विद्यार्थी बिचको सम्बन्ध कथा यो फिल्मले पस्केको छ, प्रस्तुत गरेको छ र फिल्ममा एउटा अभिभावक र एउटा विद्यार्थी कुलतबाट फस्नलाई कसरी रोक्ने भनेर यो फिल्मले चित्रण गरेको छ। दर्शकवृन्द, तपाईँहरूले गुरु आमामा विशेष भूमिकामा मिथिला शर्मा र बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराएका छन्, रुचाएका छन्। यो फिल्म एकदमै धेरै उत्कृष्ट बनेको दर्शकहरूले प्रतिक्रिया दिइरहेका छन् र हलबाट निस्किँदै गरेका दर्शकहरूको आँखा रसाएको छ, मन भक्कानिएको छ, उनीहरू धुरधुर्ती रोइरहेका छन्। यो सरकारले, नेपाल सरकारले, बालेन शाहले हेर्नै पर्ने फिल्म भनेर दर्शकहरूले प्रतिक्रिया दिइरहेका छन् र यो फिल्म सरकारले बनाउनु पर्ने ठाउँमा एउटा व्यक्तिले बनाएको भनेर उनीहरूले तारिफ गरिरहेका छन्। दर्शकवृन्द।